नमस्कार। जति पनि सोसियल मिडिया हेरेर बस्नुहुने सम्पूर्ण गोर्खे सन्तानहरूलाई आज गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट हामी गोर्खे अभिनन्दन टक्राउँदछौँ। र विशेष आज हजुरहरूको समक्षमा यसरी उपस्थित हुनुको विशेष कारण चाहिँ के थियो भने, विगतको दिनमा हामीलाई, के भन्छ, डिएम साहबले पञ्चायत चुनाव विषय लिएर मिटिङमा बोलाउनु भएको थियो। त्यस समय हामीले अब गभर्मेन्टको जे जे रुल्स एन्ड रेगुलेसन्स यसपालि पञ्चायत चुनावमा लागू हुनेछ, त्यसलाई गम्भीरतापूर्वक हामीले सुन्यौँ र लिएर त्यस पश्चात हामीले हाम्रो पार्टीको तर्फबाट हाम्रो पार्टीको प्लान्टेसन, दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका हाम्रा अध्यक्षहरू सुरज राईज्यूसँग वा हाम्रो सम्पूर्ण कार्यकर्तासँग बसेर पार्टीले एउटा निर्णय लिएको छ। त्यो चाहिँ के हो भनेदेखिलाई, यसपालिको पञ्चायत चुनावमा जो पहिला विगतमा हाम्रो पहाडमा 250 मेम्बरमा एकजना हाम्रो इलेक्टेड मेम्बर हुने गर्थ्यो, त्यसलाई यसपालि सरकारले बढाएर 700 गरिदिनु भएको छ। अन्त यसमा हामीले आज यो चिठी तपाईँहरूलाई हामीले देखाइरहेको छौँ। यो चिठी हामीले हाम्रो डिएम साहबलाई एउटा कम्प्लेनको तौरमा हामीले बुझाएका छौँ। यसमा हाम्रो सिग्नेटरी हुनुहुन्छ श्रीमान हाम्रो रोशन गिरीज्यू। रोशन गिरीज्यूले एउटा चिठी हाम्रो डिएम साहबलाई दिनुभएको छ कि यसमा हामीले कम्प्लेन चाहिँ के गरेका छौँ भनेदेखिलाई र हामीले डिएम साहबलाई के बुझाएको छौँ भनेदेखिलाई, डिएम साहबले हामीलाई भन्नुभयो कि त्यो मिटिङमा कि 250देखि 700 हुनुमा धेरै वर्ष बादमा दार्जिलिङ पहाडमा पञ्चायत चुनाव हुँदैछ, त्यसले गर्दाखेरि जनगणनाको हिसाबमा बढेर 250देखि 700 भएको हो भन्ने कुरा राख्नुभयो। यसमा हामीले उहाँलाई बताएका छौँ कि हेर्नुहोस्, 250देखि 700 हुनु त्यो सही कुरा हो, तर यहाँ 700देखि 900 प्लेन साइडमा भएको छ, जुन तराईमा भएको छ, हिल्समा 250देखि 700 भएर भएको छ। यसको मतलब डेभलपको कुरामा गर्नु हो भनेदेखिलाई जतिको डेभलप, तराई जसरी भटाभट भएर गएको छ, पहाड त्यसरी डेभलप हुन सक्दैन। यहाँनिर 250देखि 700को बिचमा एउटा मेम्बर तपाईँहरूले जुन राखिदिनु भएको छ, हामीलाई यसको निम्ति एकदम घोर विरोध त भयो, हामी यसलाई समर्थन गर्दैनौँ। किनभने हाम्रो हिल्समा अहिले पपुलेसनको कुरा गर्नुहुन्छ, डेभलपको कुरा गर्नुहुन्छ, रोजगारको विषयहरूको कुरा गर्नुहुन्छ भने हिल्समा हामीले मान्छे पाउन सक्दैनौँ। हाम्रो पनि दाजुभाइहरू आज घर छोडेर बाहिर काम गर्न गइरहेको छ। यसरी हाम्रो हिल्स डेभलप हुनु धेरै वर्ष लाग्छ। र तपाईँहरूले जुन यो विषयलाई अगाडि राख्नुभयो कि 250देखि 700 मेम्बरको कुरा जुन गर्नुभयो, यसमा हामीलाई असुविधा लागेको छ। हामीले फरक एउटा पोइन्ट राखेको थियौँ कि 250देखि अब यो 700 हुँदाखेरि एउटा मेम्बर हुन्छ, पहिला त 500मा दुईवटा हुन्थ्यो भन्दाखेरि उहाँले भन्नुभयो मेम्बरको कुरो केही पनि छैन, डेभलप र यहाँ आउने सहुलियत जति छ पुरानो त्यति नै आउँछ। यहाँ हामी उहाँहरूलाई बताउन चाहन्छौँ र सम्पूर्णलाई बताउन चाहन्छौँ, यो 250 अनि डेभलप 250 जनाको निम्ति एउटा मेम्बर हुँदा त त्यो मेम्बरले त्यो 250 जनाले राम्रोसँग हेरचाह गर्नु भ्याउँदैन, सक्नुहुन्न भनेदेखिलाई एउटा मेम्बरको अन्डरमा त यसपालि 700 जना छ भनेपछि झन् कसरी हेर्नु सक्छ? हामी बताउन चाहेको यो हो। त्यसैले गर्दा हामीलाई र हाम्रो जनताको हितको निम्ति पहिलेको जुन 250को यो मेम्बरहरू छ, हामी त्यसलाई नै तपाईँले लागू गर्नुहोस् भन्दैनौँ, तर 250देखि 400 हुन्छ भनेदेखिलाई त्यो एउटा एक्सेप्टेबल हो, त्यसलाई अपनाउन हामी सक्छौँ। तर 700को मेम्बर, 700मा एउटा मेम्बर हुन्छ भनेदेखिलाई त्यसकै आधारमा आज हामीले डिएमलाई कम्प्लेन गरेका छौँ। र अब हेरौँ डिएम साहबले अब यसको प्रतिलिपि हामीलाई कसरी दिनुहुन्छ, कहिले दिनुहुन्छ, यसको निम्ति हामी प्रतीक्षा गर्नेछौँ। र आउँदो दिन पञ्चायत चुनावमा सम्पूर्ण पहाडलाई फेरि एकपल्ट शुभकामना दिन चाहन्छु। सबैलाई जय गोर्खा, जय गोर्खा।